प्याङ सियो इक्ताङ या तुमेला। प्याङ सियो इक्ताङ या तुमेला। लुङमा सुम्पाहिम आदुमेला। ए हा हा है महा। सबैजनालाई भुइँसोरी डाँडा काँडा सोरी जम्मै यो ठुङ्गा सोरी आसेवारो जम्मैलाई। आज त म यो के भन्छ वनभोज खानु जम्मै जाउँ भनेर आएको कि बुढी मान्छे अब हेन्जासिक भएर आएको, यसो पेन्टहरू गाट्टुहरू लाएर जम्मै यहाँ अड्केर यसले हिँड्नु नजानेर म लाज लागेर हैरान भइरहेको छु। अरू बेला त अब यस्तो अब पहिला पहिला त यसो साडी चोली गाह्रो खाना लाएर हिँड्ने बानी, अब यसरी हिँड्दा त गाह्रो रहेछ बा, यसले नि अब हम्मा गर्छ, म त मर्नु लागिरहेको छु। छ्या, के के भन्छ भन्छ, घरमै खाएर बसौँ न भनेको रमाइलो गर्नुपर्छ, तते तते नाच्नुपर्छ भन्छ कि। त्यही भएर कस्तो चाहिँ हुँदो रहेछ भनेको त अघि एउटा हाम्रो बा अब भनौँ न बा साम्लो साबा तुत्तुगेल्ला त यादन सेर्मा भन्छ कि, उहाँकोमा त अघि नाची त हेरौँ, तर पहिलाको सम्झना आयो हौ। पहिला हामी गुर्दुप्पे धान नाच्थ्यौँ गुर्दुप्पे, त्यस्तै लाग्यो कि। अनि भरे भन्छ लु अब त्यति मात्रै होइन, यहाँ त तते तते एठे एठे नाच्नुपर्छ भन्छ। नाच्नुहुन्छ? म बुढी मान्छे त नाच्नु त तयार भएको छु नि, यस्तो लाएर आएर एठे एठे तते तते नाच्नु भनेर नाच्नुपर्छ है लु। अब वनभोज मात्रै खाएर नहुँदैन रहेछ, खाएको पनि बचाउनु पर्यो नि कि कसो। तर म त फेरि सेनछेङलुङ माथि माथि ओलामचुङ होला देजेमा होला, तुनामा बसी कुनामा तुनामा कुनामा बसी तुनामा खाने मान्छे बुढी मान्छे यहाँ तल झरेको कि के भन्छ छोरीले, आमा लु यस्तो त हुँदैन, यहाँ त गार्गा खाना फुकाल्नुपर्छ, यहाँ त चोर लाग्छ, अर्काले लुट्छ, यहाँ त यसो पेन्टहरू लाएर हिँड्नुपर्छ है भनेर त कपाल पनि काटिदियो, बुढी मान्छे जुम्रा पर्छ भनेर। सक्दिनँ अब म त मान्छे भइगएको, जमाना उल्ट्यो भन्छ, अब हुँदैन रे लु, जमाना उल्टै छ। म त्यही भएर तुत्तुगेन यता जम्मा बस्नु भएको छ, म जस्तो बुढी बुढी आमा मेरो साथीभाइ सम्धिनीहरू सबै देख्दैछु कि, तर मलाई त साह्रै नोममा सीमा भयो नि हौ आज त। जम्मै कारखाना चिरे जट्ट लाएर आएको छ, म त हेर्छु तलदेखि माथि, खोइ लाजै लागेर आयो लु, छे हुँदैन होला, बोल्दिनँ होला। हौ नानी के गरेको यो? यो चिन्ने चिन्ने फोन चाहिँ अगाडि नल्याउ कि यता ल्याउ, खै हुँदैन त्यसो गर्नु। है बुढी मान्छेको यो के कहाँ कहाँ खिचेर कहाँ कहाँ लानु अट्यो? लु हुँदैन, यसो गर्नु हुँदैन है लु। म छिटो मरोस् भनेको होला, 100 वर्षभन्दा लामो आयु ल्याएर आएको छु म, त्यत्तिकै हुन्छ यहाँ? आजसम्म मर्छ पो ठानेको होला, मर्दिनँ म। बुढी मान्छे ढेँडो खाएर हुर्केको, च्याख्रा खाएर हुर्केको, त्यही भएर अझै पनि यसो तन्दुरी छु म। अब बुढी भएको छैन। अहिलेको जस्तो त्यो धानको भात खाएर म यस्तो भएको हो र? ढेँडोको भात खाएर, च्याख्राको भात खाएर, खाली खुट्टा हिँडेर यस्तो भएको मान्छे म। अहिले यसो सहर बजारमा छिरेर पो मेन्जो छोरीले यस्तो बनाएर भएको त। खै यो दाँत पनि फेरि नक्कली पो त, सक्कली होइन यो, अस्तिको आएको। नानी त्यो के भन्छ यो अनुहार के लाउने? ए पाउडर, ए पाउडर क्रिम भन्छ। ए ल त्यो लाएर आएको कतिको राम्री छु म। जे सकी यो यता मेरो सम्झिने आमाहरू यता हाँस्दै हुनुहुन्छ, उहाँ जतिको राम्री छुइनँ म त। चिरिपट्टै परेर सम्झिने, सेवा सम्झिने। ल अनि हाम्रो यसो छोरी चेलीको मेरो छोरी त लानुभयो, अनि हालखबर के छ, यसो माइती नै पठाउनुहुन्न के हौ? आज त अब।
भेट भयो, रक्सी बोतलहरू बोकेर ल्याएन। अब के गरौँ त, टाढैबाट अब आइदिएको सेवा र त यस्तो खालको रहेछ, सम्झिने लो यसो है। धेरै त नबोल्नु मलाई, बुढी मान्छे जति बोले नि 7 रात 7 दिन नभए थाहा नाचेर हिँड्ने मान्छे के जति बोले नि यो बोलिरहेको छ, धेरै नबोल्नु ल। अब बोल्नु, अब म त फेरि अब 7 दिन 7 रात बोल्ने मान्छे भरे सबैजना निदाउनु भयो भने के गर्नु? बुढी मान्छेहरूको कथा सुन्नु गाह्रो छ, बोलेको बोलै गर्छ, निन्द्रा लाग्छ कि निन्द्रा लाग्दैन? लाग्दैन है। म त आज यहाँ वनभोजमा त कतै यसो राम्रो राम्रो तरिकाहरू पनि हेर्नु पाइन्छ कि भनेर आएको, छन् कि छैनन् हौ? खै बुढी मान्छेको जम्मै अनुहारहरू चौडी परेको भनेर पत्याउँदैन रहेछ, त्यही भएर म त लाली लिपस्टिक पाउडर थसेर आएको छु, राम्ररी देखिन्छ कि भनेर। तर खै अस्ति फुलेन्द्रको बेला त भन्दैछ यो चापेतीको आमा त अब सम्याङहरू युप्पाहरू लाउँदा त के भन्छ, अब पनुनुमा देखिन्छ, नलाउँदा त तामफुङ्न जस्तो देखिन्छ भन्थ्यो कि, आज तामफुङ्न जस्तो त देखेको छैन नि। म त धेरै कामहरू पो घरमा छोडेर आएको छु, यहाँ कराएर त हुँदैन त। के जानु पर्दैन घरमा? बुहारीहरू छ हो? मेरो त एउटा छोरी भएकोले जोइ जोइलाले लगिहाल्यो, घरमा बिजोग छ। हाउ नानी पुऱ्याइदेऊ न घरमा, तर बिजोग छ। अब कहाँदेखि अघि आउँदाखेरि कि फटफटीको पछाडि बोकेर त ल्यायो, ल्याउनु त। अब बाटो त फेरि आमा यसो गर्छ, कहिले कहिले यसो गर्छ, बुढी मान्छे बस्नु जानेन, छान्ने फर्कासँग गरे फेरि छि। यहाँको बाटो यस्तै रहेछ बरु माथि, हाम्रो गाउँ माथि माथि राम्रो छ दाउरा घाँसपात गरे पनि, यहाँ त के भएको मटमटे भन्यो भटभटे भन्यो चढ्यो, अब बस्दा पनि यता र यता यसो गरेर बस्नु पर्ने रहेछ, बाटो पनि फेरि यसो खाल्दाङ खाल्दाङ परेको कि। अघि एकचोटि त फेरि हिलो हिलो भएको पनि भन्नुहुन्छ भने सेलरोटी बनिन्छ नि, त्योभन्दा साह्रो घुमेको थियो, कहिले कहिले यसो यसो बनाउँछ, कहिले कहिले यतासँग जान्छ, अनि ठुङ्री मुन्नी लगाएर बस्दा त जाने चिमे भए बेमा गर्छ त नि। त्यही भएर म त नलाइकन यस्तो लगाएर आएँ आज त। अब जेसँग धेरै त बोल्दिनँ कि तुत्तुगेन तुम्याङहरू, अब भुइँ सोर्नु पनि कति सोर्नु, ढुङ्गा माटो नि कसो सोर्नु, कोर्दा कोर्दा यहाँ नौहरू जम्मै भाँची गएको छ। है हौ नुमा नानी के पो भन्नुभयो, कान सुन्दिनँ र नि। खै के के भन्छ भन्छ, यता बोलायो जस्तो लाग्यो, गएको फेरि होइन रहेछ, छि बुढी मान्छेको काम। अनि ल हौ नानी यता खेप्नुहोस् त, अनि यहाँ त हो कि त्यो कान सफा गर्ने ठाउँहरू नि छोडेर लानु पर्दैन बुढी मान्छेलाई हो? अघि यता त्यसो पयोग पयोग त थान नचाउनु हो, पहिला हाम्रो जमानाको यसो याद आयो कि त्यही भएर नानी बोलाएको, धेरै यसो बोलायो बुढी मान्छेले साह्रै उ गराएर भनेर मन त नदुखाउनु ल। ल धेरै धेरै थ्याङ्को भए। ए हो ल त्यसो भए बुढी मान्छे भएको, बुढी मान्छे भयो भनेको त यस्तो तान्दुरीहरूले नै पत्याउँदो रहेछ लु, म त साह्रै खुसी लाग्यो। ल ल अब वनभोज खानु आएको, म त खगी घरमा नि खिचेर यस्तो चल्दैन हामीलाई, हामीलाई त तिन पाने अनि यसो चिरिप्पै तोङबाहरू मात्रै खान्छौँ, त्यो बिना सक्दिनौँ हामी। बुढी मान्छे यति चाहिँ किन कराउँछ भन्नुहुन्छ होला, अघि बेसमारी खिचेर आएको छु तलबाट। मेरो त्यो पटुकी र ऊ पनि बोकेर ल्याएको त छु, त्यहाँनिर मैले यसो तिन पानी थोरै थोरै त चेपेर ल्याएको छु नि, एकछिन बोली आएन भने त्यो खलक्कै हाल्ने हो, फेरि उफ्रिने हो, छाती ठोक्की ठोक्की। अनि घरमा गएर यो फारीहरूलाई सबै कराइदिने, ए तिमीहरूले गरेको के गरेनौ काम, ए सुँगुर बाख्राहरू कहाँको भन्दै कराउनुपर्छ। जान्दैन कुखुराले बुझ्दैन, आजकलको केटाकेटी कुरा बुझ्दैन कि, कराउनुपर्छ है घर गएर छाती ठोक्की ठोक्की। हुँदैन लु लु म त गएको यति भन्दै फेरि जम्मैलाई जम्मै जम्मै यहाँ त यो गाडीहरू रहेछ, त्योहरू सोर्दै सोर्दै अब यतादेखि नै सोरेर उतादेखि नै सोरेर जम्मै सोरेर फेरि सेमोइ सेमारे म सबैजनालाई